र सबैजनालाई वचनको समयको मेरो जय मसीह। परमेश्वरले हामीलाई यति सुन्दर बिहानी दिनुभएको छ। एउटा असल समय तपाईँ र मेरो निम्ति परमेश्वरले राखिदिनु भएको कुरालाई हामी विश्वास गर्छौँ। यो बिहानी हाम्रो जीवनमा हामीले धेरै कुराहरू परमेश्वरको वचनबाट सिक्नुपर्नेछ, बुझ्नुपर्नेछ, त्यसलाई हाम्रो जीवनमा लागू गर्नुपर्नेछ र त्यसबाट हामीले प्रशस्तै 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 फल फलाउनु पर्नेछ। आज अघि हामीले एउटा गीत गाउँदै थियौँ भेटी उठाउँदाखेरि, प्रशस्तै प्रशस्तै फलहरू फलाउनलाई येशू भन्नुहुन्छ मलाई, ममा रहो तिमी सधैँ, प्रशस्तै प्रशस्तै फलहरू फलाउनलाई। आमेन। म त के चाहन्छु भने हाम्रो जीवन एकदम छोटो छ। हामी संसारमा बाँच्दै गर्दाखेरि विभिन्न कुराहरूको लालचले हामीलाई घेरेको छ। धनी बन्ने चाहना, धेरै कमाउने चाहना, राम्रो घर बनाउने चाहना, राम्रो लाउने चाहना, गाडी किन्ने चाहना, विभिन्न किसिमका संसारका थोकहरूले हामीलाई कता कता छ। तर अर्को पाटाबाट हेर्ने भने हामी एउटा आत्मिक प्राणीहरू पनि हौँ। मान्छे चाहिँ आत्मिक प्राणी हो, जनावरहरू पशुहरू चाहिँ आत्मिक प्राणीहरू होइन। तर मान्छे आत्मिक प्राणी भएको कारणले गर्दाखेरि मान्छेको जीवन चाहिँ आत्मामा पनि उत्तिकै महत्त्वपूर्ण छ। यदि आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा बुझाउन अघि भन्छ बाइबलले, एउटा शब्दलाई प्रयोग गरेको छ। आत्मा दिनुहुने परमेश्वर कहाँ हाम्रो आत्मा बुझाउन अघि। अनि शरीर चाहिँ फेरि माटो भनेको छ, माटोको शरीर माटोमा मिल्न अघि भनेको छ। तर विशेष हाम्रो लगानी केमा छ, हामी के सन्दर्भहरूमा बाँचिरहेका छौँ? माटोको लागि हामी विशेष लगानी गर्छौँ। एक टुक्रा जमिनको लागि हामी 7 वर्षसम्म दुश्मनी पाल्छौँ। 7 त के, 7 पुस्तासम्म। वर्ष त मैले थोरै भनेको, यहाँ चिनजानको सबै घुम्नुहुन्छ भनेर यसो होइन, अप्ठ्यारो पर्छ सबैलाई। 7 पुस्तासम्म हामी माटोको लागि दुश्मनी गर्छौँ। कति मान्छेहरू त्यही माटोको कारणले मरेर गयो होला। हाम्रो आत्मा चाहिँ माटो भनेको छैन बाइबलले। हाम्रो आत्मा चाहिँ अमर छ, जो चाहिँ परमेश्वरको स्वरूपमा बनिएको छ। हामीलाई परमेश्वरले फल फलाउनको निम्ति बोलाउनु भएको छ, छिमेकीको सीमा मिच्नको निम्ति होइन। आमेन। परमेश्वरले हामीलाई फल फलाउनलाई बोलाउनु भएको छ अनि त्यो आत्मिक फलहरू हाम्रो जीवनमा हुन जरुरी छ। गलाती 5 अध्यायको 20 पदतिर हामी हेर्छौँ भनेदेखि 19-20तिर हुनुपर्छ। पवित्र आत्माको फल भनेर प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, नम्रता, विश्वसनीय अनि संयम छ भनेर 9वटा फल त्यहाँ दिएको छ। यदि यो फल हामीभित्र छैन भने पनि पवित्र आत्मा छ कि छैन भन्ने कुराको मेजरमेन्ट हामी गर्न सक्ने रहेछौँ, हामी त्यसलाई नाप्न सक्ने रहेछौँ। 9वटा फल प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, नम्रता, विश्वसनीय अनि संयम, यी कुराहरू छैन भने सायद हामी भन्न सक्ने रहेछौँ म पवित्र आत्माले भरिएको छैन रहेछु, म परमेश्वरको उपस्थितिभित्र छैन रहेछु भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्छ। आज संसारमा बाँच्दै गर्दाखेरि हामी परमेश्वरको सन्तानहरू, एफिसी 1:4 पदले भन्छ तिमीहरू उहाँको प्रेममा पवित्र र निष्कलङ्क हो भनेर। संसारको उत्पत्ति हुनुभन्दा अगाडिबाट नै परमेश्वरले तिमीहरूलाई चुन्नुभयो भनेर उहाँको वचनले भन्दछ। उहाँको प्रेममा पवित्र अनि निष्कलङ्क हौँ भनेर संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै चुन्नुभयो। खासमा त बाइबललाई अलिकति परिमार्जित गरेर बोल्नुपर्छ कि जस्तो भयो वचन पद पढ्दै गर्दा कोही कोही बेला मलाई आदिमा परमेश्वरले मलाई सृष्टि गर्नुभयो अनि आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्नुपर्छ कि जस्तो भयो। किनभने एफिसी 4 अध्यायको 1 पदले चाहिँ भन्छ संसारको उत्पत्ति हुनुभन्दा अगाडि परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो ताकि उहाँको प्रेममा पवित्र र निष्कलङ्क हौँ भनेर। आमेन। हामी एकदम ग्रेटफुल छौँ। अनि बाइबलले भन्छ भजन सङ्ग्रहमा दाउदले यो कुरालाई जब गहिरोसँग परमेश्वरको अगाडि जाँदै गर्दा उहाँले बुझ्नुभयो, एउटा कुरालाई दाउदले एकदम गम्भीर रूपमा बुझ्नुभयो, प्रोफाउन्ड मिस्ट्री, एउटा गम्भीर रहस्यमा दाउदले बुझ्नुभयो। त्यो कुरो चाहिँ के भन्दा म चाहिँ भयानक र अद्भुत रीतिले बनिएको रहेछु। I am fearfully and wonderfully made. म भयानक र अद्भुत रीतिले बनिएको छु।
म नबनिँदै मेरो आकारलाई उहाँले जान्नुहुन्थ्यो अरे। मेरा नबनिएका आकारलाई तपाईँले देख्नुभयो भनेर लेखिएको छ। मेरो निम्ति तपाईँका विचारहरू असङ्ख्य तपाईँले राख्नुभयो, त्यो तपाईँले आफ्नो पुस्तकमा लेख्नुभयो र त्यो चाहिँ बालुवाका कणहरूभन्दा पनि धेरै छ भनेर उहाँले भन्नुभयो। हामी त यो लेभलको अन्डरस्ट्यान्डिङमा कहिले जाने भन्ने कुराको त इयर्स टु गो, एकदमै धेरै वर्षहरू लाग्ने रहेछ हामीलाई त यति धेरै आत्मिक उचाइमा पुग्न त। परमेश्वरले हाम्रो लागि यति धेरै कुराहरू सोच्नुहुन्छ भन्ने कुराहरू जान्नको निम्ति त हामीलाई कति वर्ष लाग्छ होला। हाम्रो विश्वासको लेभल त शिशुको लेभल जस्तो लाग्छ मेरो चाहिँ, तपाईँहरूको त राम्रो होला। मेरो लेभललाई जब म दाउदले परमेश्वरलाई चिनेको अन्डरस्ट्यान्डिङको लेभल हेर्छु, त्यो लेभल हेर्दै गर्दाखेरि मेरो लेभल चाहिँ शिशुको जस्तो लाग्छ मलाई, दुधे बालकको जस्तो लाग्छ, 1 महिना 2 महिनाको नानीको जस्तो। आज हामी जिउँदै गर्दाखेरि हाम्रो यति धेरै परमेश्वरले हामीलाई बनाउँदै गर्दाखेरि दुःख हाम्रो जीवनमा नआउनु पर्ने हो भन्ने कुराहरू लाग्छ, होइन? कष्टहरूले हामीलाई घेरेको छ भन्न त तैँले भन्छस् नि, वचन त मिठै कुरो गर्छस् नि, यहाँ आफूलाई कष्ट भएको छ भन्ने हामी सबैजनालाई छ नि भित्रभित्रै मनमा आफूलाई कहीँ यहाँ पिर छ, 30,000 नभएर यहाँ आफूलाई आज बचतमा कम साह्रो परेको छैन त ठुला कुरा गर्छस् नि भन्नु पनि हुन्छ होला। मलाई अर्को टपिकमा भन्न छैन अहिले, त्यसमा गयो भने म फेरि लम्बिन्छु, तर आज मैले सठिक र छोटो मात्रै बोल्नुपर्छ। हामीलाई संसारको काँडाहरूले गाँजो भने चाहिँ त्यस्तो विचारहरू आउँछ। हामी त्यो बिउ भन्यौँ जो चाहिँ संसारको काँडाहरूको बिचमा पऱ्यौँ भने चाहिँ हामीलाई त्यस्तो हुन्छ, झाडीले बढ्न दिँदैन। छोरा छ, छोरी छ, गाई छ, बाख्रा छ, ए दुई माउ भैँसी छ, पढ्नु पर्ने छ, होइन, जाँच आउँदैछ, कति छ नि, त्यो चाहिँ झाडीहरू हो हाम्रो लागि। त्यो झाडीले पनि कोही कोही बेला हामीलाई कष्टहरूभित्र लान्छ र हामीलाई बढ्न दिँदैन। कष्टहरूको लागि तपाईँ र म तयार रहनुपर्छ भन्ने विषयमा तपाईँहरूलाई आज भन्न चाहन्छु। तपाईँ र म यो संसारमा भएको कारणले, तपाईँ र म शरीरमा भएको कारणले गर्दाखेरि हामीलाई दुख्नु, हामीलाई बिराम हुनु, हामीलाई विभिन्न किसिमका परीक्षाहरू आउनु, अभिलाषाहरूले गाँच्नु, अप्ठ्यारोभित्र भएर जानु हाम्रो एउटा भाग हो। बाइबलले मृत्युलाई पनि भाग भनेको छ। भाग चाहिँ फेरि पर्छ पर्छ, फल्नालाई यति भाग लागेको छ भनेपछि पर त्यो गरिदिनु अनुरोध होइन, भाग भनेको चाहिँ परो। बाइबलले भन्छ मृत्यु सबै मानिसको भाग हो। एक दिन म पनि मर्छु, एक दिन हामी सबैजना मर्ने नै छौँ। त्यस्तो डरलाग्दो कुरो नभन्न, गड is love भन्न। विश्वासीले त्यसो भन्छ अरे, मैले सुनेको। जक्कैले त्यो दिन उद्धार पायो, जक्कैको घरमा परमेश्वर जाँदा त्यो घरमा उद्धार आयो भन्नुभयो। जक्कैले भनौँ आज, ए प्रभुले भन्नुभयो आज घरमा उद्धार आएको छ भन्दा praise the Lord, hallelujah, yes, glory to the God भन्छ अरे कि। जक्कैले आफ्नो सारा सम्पत्ति 4 गुणा गरिबहरूलाई फेरि बाँडिदियो भन्दा त्यस्तो डरलाग्दो कुरा नगर्नु न भन्छ अरे, गड is love भन्नु न भन्छ अरे नि त। कतिको सत्य हो, हामीले चाहिँ त्यसो भन्छौँ कि भन्दैनौँ? हर संसार 5 रुपियाँ भेटिहालेकै छ, पुगिरहेको छ पास्टर बाबु भन्छ। आमै अनि अलिक धेरै हाल्नु नि त, अझै धेरै प्रभुले दिनुहुन्थ्यो होला भन्दा होइन यतिले भइरहेको छ भन्थ्यो अरे। ओके, हामी यो संसारमा जिउँदै गर्दाखेरि हामीलाई कष्टहरू आउँछ। यद्यपि किन कष्टहरू आउँदैछ, किन दुःखहरू हाम्रो जीवनमा आउँछ? परमेश्वरले नै हामीलाई बनाउनु भएको हो भनेदेखि, संसारको उत्पत्ति हुनुभन्दा अगाडि चुन्नु भएको हो भनेदेखि, आमाको गर्भमा हुनुभन्दा अगाडि, आकार बनिनुभन्दा अगाडि उहाँले हामीलाई देख्नु भएको हो भने किन हाम्रो जीवनमा यस्तो दुःखहरू आएको होला? किन हामी यति धेरै पसिना बगाउनु परेको होला, बाँच्नको निम्ति सङ्घर्ष गर्नु परेको होला, मानिसहरूसँग बाँच्नु परेको होला, ठाकठाक ठुकठुक गर्नु परेको होला आफ्नो बनाउनुको निम्ति? म तपाईँलाई आज एउटा यूहन्ना 16 अध्यायको 33 पद, सुसमाचारको यूहन्ना 16 अध्यायको 33 पदलाई म पढ्न चाहन्छु तपाईँहरूको बिचमा। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। सुन्नुहोस् है, यो चाहिँ येशूले चेलाहरूलाई त्यति बेला भन्दै हुनुहुन्थ्यो, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ भनेर प्रभु येशूले भन्नुभयो। संसारमा तपाईँ र मलाई सङ्कटहरू आउँछ। यसको मतलब कसैले एकदम बाइबल छिट्टो र क्लियर पढ्न सक्नेले मात्रै पढिदिनु होला है, तपाईँले पढेको अरूले बुझेन भने समय खेर जान्छ। भजन सङ्ग्रह 34:19 एकदम छिट्टो भेट्नेले र क्लियर अनि ठुलो स्वरमा पढिदिनुहोस् त, त्यहाँ के लेखेको छ।
धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ।
भजन सङ्ग्रह 34:19 के भन्दो रहेछ भने धार्मिक मानिसलाई धेरै विपत्तिहरू आइलाग्छ, तर
परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ।
परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छ, तर परमप्रभुले ती सबैबाट त्यसलाई उद्धार दिनुहुन्छ। गजबको कुरा छ। म सोझो भएर त्यसले हेपेको हो नि भन्ने हामीलाई लाग्छ कोही कोही बेला, होइन? म विश्वासी भएर मात्रै कि नत्र नि भाइ एक चाहिँ दिएँ भने नि म एकदेखि चाहिँ म थप्दिनँ थिएँ त्यसलाई। भाइ फेरि नि यो हात चाहिँ नि फेरि फलाम जस्तो हो नि, होइन? फलाम जस्तो हो नि, फेरि म एक चाहिँ हान्यो भने नि म, हामीलाई त्यस्तो लाग्छ क्या कोही कोही बेला। संसारमा हुँदाखेरि जब धार्मिक मान्छे हुन्छ त्यति बेला धेरै मान्छेले चिड्याउँछ, धेरै मान्छेले दुःखहरू दिन्छ। तपाईँ धार्मिकताको पछि लाग्दै गर्दाखेरि तपाईँलाई धेरैले साथ पनि छोडिदिन्छ, तपाईँको मार्गलाई धेरै मान्छेले गलत भयो भनिदिन्छ, तपाईँलाई धेरै आक्षेपहरू आइलाग्छ, दोषहरू आइलाग्छ। यसको निम्ति तपाईँ तयार हुनुपर्छ, म तयार हुनुपर्छ। लगभग 4 महिना जस्तो भयो, 4-5 महिना जस्तो भयो। अनि पवित्र आत्माले मलाई के कुरा चाहिँ भन्नुभयो भन्दाखेरि प्रार्थना गर्दै गर्दाखेरि अबको दिनहरूमा तैँले धेरै आलोचनाहरू सहनलाई तयार हो भन्नुभयो। धेरै आलोचना सहनलाई तयार हो भन्नुभयो। मलाई पनि गजब लाग्यो यो कुराहरू त। मलाई त परमेश्वरले प्रमोसन गरे जस्तो लाग्यो। तपाईँ हामी चाहिँ भन्छ त्यस्ता कुरो चाहिँ हुँदैन प्रभु, त्यस्तो डरलाग्दो कुरो नगर्नु न, कहाँ आलोचना सहने, मलाई त म त कसैले केही अरूलाई पनि भन्दिनँ बरु, मलाई पनि नभनोस् बरु, म अरूलाई पनि भन्दिनँ, म त्यस्तो पनि छुइनँ, मलाई पनि नभनोस्। हाम्रो चाहिँ फेरि त्यस्तो हुन्छ नि त। प्रभुले भन्नुभयो तैँले धेरै आलोचनाहरू अब सहनुपर्छ। Okay, I am ready. किनभने आलोचना सहन सक्ने मान्छे चाहिँ जहिले पनि माथि जान्छ। आमेन। आलोचनालाई सहन सक्ने मान्छे चाहिँ माथि पुग्छ। हाम्रो देशका ठुला ठुला नेताहरूलाई एकचोटि विचार गर्नुहोस् त, कति धेरैले गाली गर्छ। तपाईँ र हामीलाई त्यति एक दिन मात्रै गाली खाने हाम्रो फेसबुकै बन्द गरिदिन्छौँ हामी। इन्टरनेटको त कुरा छोडिदिनु न, फेसबुक हामी बन्द गरेर डिएक्टिभ के के हुन्छ त्यसको सिस्टम, युट्युब हाम्रो सब बन्द। एक दिन मात्र उनीहरूले खाएको 365 दिनको गालीको एक दिन मात्रै हामीलाई सापटी दियोस् त, हामी सहन सक्दैनौँ। किन हामी सानो मान्छेहरू हौँ भन्दाखेरि हामी सहन सक्दैनौँ, हामी काटिन चाहँदैनौँ, हामी तिखारिन चाहँदैनौँ, हामी खारिन चाहँदैनौँ। सुनको उदाहरण लिउँ। त्यो सुनलाई चाहिँ मैले देख्दा चाहिँ प्राय भिडियोहरूमा खानीहरू हुन्छ त्यसको, त्यहाँनिर बालुवाहरूमा मिश्रिएको हुन्छ सुन, माटोभित्र मिसिएको हुन्छ सुन, कति चाहिँ पत्थरहरूमा पनि हुन्छ सुन। त्यो सुनलाई चाहिँ विशेष गरी मैले देखेको सुन चाहिँ माटोभित्र माटोसँग बालुवासँग मिक्स भएको सुनलाई चाहिँ सुन चाल्ने मान्छेहरूले चाहिँ यसरी पानीसँग चाल्छ, अनि पानी र माटो ढुङ्गाहरू चाहिँ बगेर जान्छ, सुन चाहिँ गह्रौँ भएको कारणले गर्दाखेरि बिचमा अडिन्छ त्यो यसो थाले भाँडामा। त्यो सुन काँचो सुन हो, त्यसलाई फेरि उनीहरूले भेला पार्छ र आगोभित्र हाल्छ, खार्छ, अनि त्यो डल्लो हुन्छ, अनि त्यो बजारमा पठाइन्छ। धेरैजना मान्छेलाई त्यो सुनको घेराभित्रसम्म हुँदाखेरि राम्रो लाग्छ, अब म पनि सुन हो र, hallelujah, praise the Lord, I am also सुन, म पनि सुन हो, glory to be God, praise the Lord, hallelujah, thank you Jesus भन्छ होइन। तर जब आगोमा हाल्छ नि त्यो सुनलाई एकमुष्ट बनाउनलाई, त्यति बेला धेरै मान्छेले भन्छ यस्ता आगो यस्तो कहाँ कहाँ हुन्छ, यस्तो प्रभु हुँदै हुन्न, मेरो जीवनमा प्रभु भएको भए यस्तो पोल्दै पोल्दैन थियो नि, मलाई कहाँ यस्तो दुष्टबाट हो यो, हट शैतान, येशूको नाउँमा भन्छ धेरैजनाले। किनभने आगोभित्र भएर कोही पनि जान चाहँदैन, कष्टहरूको घडीभित्र कोही पनि जान चाहँदैन। तर पनि प्रभु येशूले भन्नुहुन्छ संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यसको मतलब के हो भने संसारको पीडाहरूले हामीलाई प्रभुको अगाडि पछि पार्न सक्दैन। संसारको खेदहरू निन्दाहरूले हामीलाई ख्रीष्टलाई आदर गर्ने कुराहरूलाई सेकेन्ड बनाउन सक्दैन। संसारका दुःखहरूले, संसारका अभिलाषाहरूले, संसारका आशयहरूले, संसारको के भन्छ आशाहरूले हामीलाई परमेश्वरबाट अलग गर्न सक्दैन। आमेन।
यसकारण पावलले यो कुरालाई मजासँग बुझेर उहाँले भन्नुभयो, के खेदोमा, के कष्टमा, के निन्दामा, के थुकाइमा, के नग्नतामा, के सर्वमा, के गरिबी र के भन्छ पीडामा मैले प्रभुलाई छोडिनँ। म प्रभुको निरन्तर काममा लागिरहेँ। मलाई प्रभुको प्रेमबाट कसैले अलग गर्न सक्दैन। हामीलाई चाहिँ फल्ना यस्तो त मात्रै भन्नुपर्छ, अर्को हप्तादेखि हामी चर्चै आउँदैन फेरि। हालेलुया। कोर्रा खायो भने त झन् के हुन्छ होला पावलले जस्तो। पावलले भन्नुहुन्छ 3 पटक चाहिँ म चढेका जहाज ध्वस्त भएको छ समुद्रको बीच भागमा। हामी भए के गर्थ्यौँ होला, म भए के गर्थेँ होला? जब दुःखहरू आइलाग्छ हामी परमेश्वरलाई सराप्न थाल्छौँ अथवा परमेश्वरदेखि अलग बस्न थाल्छौँ। हाम्रो जीवनका आगोहरूले चाहिँ हामीलाई जहिले पनि खार्छ। एउटा माटोको भाँडाको उदाहरण लिउँ। एउटा माटोको भाँडा चाहिँ जब कुमालेले बनाउँछ हेर्दा त निकै राम्रो हुन्छ, त्यो चटक्कै त्यस्तै आकारको हुन्छ। जब त्यो सुकाइन्छ त्यति बलियो हुँदैन, त्यो हेर्दा भाँडै हो, त्यसमा पानी हाल्यो भने पनि सायद अडिन्छ, त्यसमा सामानहरू राख्न पनि मिल्छ, त्यसको सेप त्यसको आकारहरू ठ्याक्कै मिलेकै हुन्छ। जबसम्म त्यो माटोको भाँडोलाई आगोको भट्टीभित्र खारिँदैन, पोलिँदैन, रातो बनाइन्जेल तबसम्म त्यो माटोको भाँडो बलियो हुँदैन। आज हामीलाई बाइबलले भन्छ हामी माटोको भाँडो जस्तै हो, कुमाले चाहिँ परमेश्वर हुनुहुन्छ। हामीलाई खार्दै गरेका कष्टहरूसँग चाहिँ हामी आनन्दित बन्न सक्नुपर्छ। यो वचन अनुसारको हो भन्ने कुरालाई हामीले जान्न सक्नुपर्छ। हाम्रो जीवनमा धेरै कष्टहरू आउँछ। कष्टहरूको लागि मण्डली तपाईँ तयार हुन, सायद यो वचन मैले प्रार्थना गरेर तयार गर्दै गर्दाखेरि सायद तपाईँको जीवनमा अब ठुला कष्टहरू परमेश्वरले ल्याउन सक्नुहुन्छ। परमप्रभुबाट आएका कष्टले चाहिँ तपाईँ र मेरो प्रमोसन ल्याउँछ, वृद्धि ल्याउँछ, विकास ल्याउँछ। त्यसको लागि तपाईँ तयार हुनुपर्छ। परमेश्वर आजको दिनमा मानिसहरूद्वारा नै बोल्नुहुन्छ, वचनका वक्ताहरूद्वारा बोल्नुहुन्छ, मण्डलीका विश्वासीहरूद्वारा बोल्नुहुन्छ, मण्डलीका आमाहरूबाट, बुवाहरूबाट, साथीभाइबाट परमेश्वर बोल्नुहुन्छ। सायद यति बेला तपाईँको निम्ति यो परमेश्वरको एउटा आवाज हुन सक्छ। तपाईँ साँच्चै तिर्खाउनु भएको छ, तपाईँ साँच्चै भोकाउनु भएको छ भने यो तपाईँको निम्ति एउटा भोजन र पानी बन्न पुग्छ। यूहन्ना 15 अध्यायमा के येशूले भन्नुभएको छ भने 15 अध्यायको 1 देखि म 5 सम्म पढ्छु। साँचो दाखको बोट म हुँ, मेरो पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फलोस् भनी उहाँले छिवाल्नुहुन्छ। मैले तिमीलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेको छौ। ममा रहौ र म तिमीहरूमा रहन्छु। प्रभुले एउटा शर्त राख्नुभयो, ममा रहौ र म तिमीहरूमा रहन्छु। ममा रहेनौ भने चाहिँ म रहँदिनँ भन्नु खोजेको हो नि त अर्को भाषामा, होइन? ममा रहौ र म तिमीमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि कोही ममा रह्यो भने, म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। यहाँ मैले एउटा कुरालाई भेटेको छु क्या, एउटा कुरालाई भेटेको छु, म तपाईँलाई भनिदिन्छु। 2 पदमा ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन, येशू ख्रीष्टले के भन्नुभयो भने म चाहिँ दाखको बोट हो, तिमीहरू चाहिँ हाँगाहरू हो। ममा भएनौ भने, तिमीहरू रहेनौ भने तिमीहरूले फल फलाउँदैनौ भन्नु। हुनु पनि हो, बोटबाट अलग भएपछि त हाँगा मर्छ, यसमा कुनै दुई मत छैन। यो कुरा हामीले क्लियर बुझिसकेका छौँ कि प्रभु बिना हामी बाँच्न सक्दैनौँ, प्रभु बिना हामी अलग भयौँ भने हाम्रो आत्माले उद्धार पाउन सक्दैन, प्रभु बिना हामी अलग रह्यौँ भने हामी असल चरित्रका विश्वासीहरू बन्न सक्दैनौँ, हामी त उही जयमसीको हुल मात्रै हुन्छौँ। सो 2 पदमा चाहिँ एउटा गम्भीर कुरा छ क्या यहाँ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ। फल नफलाउने हाँगालाई चाहिँ छाँट्नुहुन्छ, अर्थात् डिट्याच गर्नुहुन्छ, अर्थात् बोटबाट अलग गराइदिनुहुन्छ। तर फल फलाउने हरेक हाँगालाई चाहिँ झन बढोस्, झन बढी फलोस् भनेर उहाँले छिवल्नुहुन्छ। हामी सबैले भनौँ त, छिवल्नुहुन्छ। म चाहिँ छिवलिन चाहन्छु, तर दुख्छ, दुख्छ भन्नु न, दुखेको चाहिँ मन पर्दैन, चुवासै दुख्छ भन्छ नि मान्छेले।
होइन? अरेली काँडाले के दुख्छ र, मान्छेको वचनले त्यस्तो दुख्छ हामीलाई। परमेश्वरले तपाईँ र मलाई छिवल्नुहुन्छ। अलिअलि तपाईँ जब विश्वासमा बढ्नुहुन्छ, म जब विश्वासमा बढ्छु, परमेश्वरले तपाईँ र मलाई छिवल्नुहुन्छ। यहाँ कन्टेक्स्ट के छ भने एउटा छाँट्नु छ, एउटा छिवल्नु छ। एउटा छाँट्नु भनेको बोटबाट फालिदिनु हो काटेर, छिवल्नु भनेको चाहिँ अलिक राम्रो होस्, अझै फलाओस् भनेर छड्के पाराले काट्ने चलन छ नि हाम्रो घाँसहरू, त्यो किसिमले छिवल्नु हो, त्यो चाहिँ फलोस् भनेर। तर कुरो के छ भने दुवैजनाको लागि यहाँ छुरा चाहिँ चल्छ चल्छ, बुझ्नुभयो? छाँट्नेलाई पनि त्यही छुरै चलेको हो, छिवल्नेलाई पनि त्यही छुरा चलेको, तर के छ भने कटाइ फरक छ यहाँ। यसकारण मेरो वचन सुन्नेसँग म यी कुराहरू तुलना गर्छु भनेर प्रभुले भन्नुभयो नि। वचन सुन्ने मानिससँग म यसरी तुलना गर्छु। आँधी चाहिँ आउँछ अरे, जसले वचन सुन्छ त्यसले चाहिँ चट्टानमाथि घर बनाएको हुन्छ अरे, जसले वचन सुन्दैन र त्यो पालन गर्दैन त्यसको घर चाहिँ बालुवामाथि अरे। सुन्नुहोस् है मण्डली, तपाईँ जतिजनाले आजसम्म वचन सुन्दै हुनुहुन्छ र पालन गर्नुभएको छैन भने तपाईँको घर बालुवामाथि अरे। प्रभुले भनेको मैले होइन, फेरि मैले भनेको भए त भरे बोल्न छोडिहाल्नुहुन्छ। धन्न बाइबलमा छ र सजिलो छ मलाई पनि, होइन, उदाहरण पनि होइन। ओके, वचन सुनेर पालन गर्नुहुन्न भने तपाईँले घर बनाउनु भयो तर बालुवामाथि। वचन सुनेर पालन गर्नुभयो तर भने तपाईँले घर बनाउँदै हुनुहुन्छ चट्टानमाथि। अब आँधी चाहिँ दुइटै घरमा आउँछ, दुइटै घरको लागि आँधी आउँछ, तर चट्टानमाथि बनाएको घर चाहिँ ढल्दैन। समुद्री आँधीले, समुद्रका छालले चाहिँ, भेलबाडी चाहिँ दुइटै घरमाथि आउँछ, तर त्यो भलले चाहिँ चट्टानमाथि बनाएको घर चाहिँ लडाउँदैन। किनभने हामीलाई पनि थाहा छ चट्टानमाथि बनाएको घर बलियो हुन्छ, चट्टान बलियो हुन्छ, तर बालुवामाथि बनाएको घर चाहिँ बगाएर लैजान्छ भल आउँदाखेरि। भल चाहिँ दुइटै घरमाथि आएको हो। ओके, बुझ्दै हुनुहुन्छ? तपाईँलाई मात्रै दुःख आउँदैन यो संसारमा, संसारमा दुःख सबैलाई आउँछ, संसारमा बाँच्नेदेखि सबैलाई आउँछ, किनभने संसारमा चाहिँ सङ्कट हुन्छ भनेर प्रभुले भन्नुभयो। संसार चाहिँ पापमा चल्छ, संसार चाहिँ श्रापित भएको छ, संसार चाहिँ एउटा कन्ट्रोलमा छ, त्यो चाहिँ दियाबलसको अधीनमा छ नि त संसार त, बुझ्नु भएन? संसार शैतानको हातमा छ। त्यसरी त भन्छ यो सारा वैभव म तपाईँलाई दिन्छु भनेर प्रभु येशूलाई लोभ देखाएको। एक कट्ठा जग्गाको लोभ होइन है मण्डली, सारा संसारको वैभव झलमल्ल देखाएर शैतानले भन्छ कि मलाई दण्डवत गर्नु भने यो तपाईँलाई दिन्छु। यो संसार त प्रभुको हो, परमेश्वरले बनाउनु भयो, तर अधीन चाहिँ अहिले शैतानले गरिरहेको छ। सो यो संसारमा दुःख छ। एक दिन हामी नयाँ यरूशलेममा जानेछौँ, त्यो दिन हामीलाई दुःख हुँदैन, त्यो दिन ग्यास्ट्रिक हुँदैन, तपाईँले माछा खानुहुन्छ होला त्यहाँ, किनभने स्वर्गमा खानेकुराको वर्णन छ, स्वर्गमा बाह्रै किसिमको फलहरू छ, त्यो त्यहाँ ग्यास्ट्रिक हुँदैन, त्यहाँ पाण्डेकोमा जानु पर्दैन त्यो दिन। Hallelujah, praise the Lord, glory to be God, होइन? त्यो दिन तपाईँको हड्डी दुख्दैन, मेरो पनि दुख्दैन। रोमीको पुस्तकमा बडो मजाले लेखेको छ, आशामा आनन्द गर, सङ्कटमा प्रार्थना गर, सङ्कटमा धीरज धर अनि निरन्तर प्रार्थना गरिरह। यहाँ पनि त्यही हो, प्रभुको जनलाई पनि प्रभुले छाँट्नु चाहिँ भएको, दुःख चाहिँ हुन्छ। अर्को त काटेर फाल्ने हाँगालाई पनि उसलाई काट्नु चाहिँ हुन्छ। छुरा चाहिँ, त्यो दाउ चाहिँ, त्यो हतियार चाहिँ दुइटै हाँगालाई परेको, तर तपाईँलाई परेको कटाइ चाहिँ बढाको निम्ति हो, मलाई परेको प्रभुले छाड्दै हुनुहुन्छ भने मेरो उन्नतिको निम्ति हो। आमेन। यसकारण पत्रुसले के भन्नुभयो भने 4 अध्यायको 12 देखि 19 पढ्नु भने यदि कसैले क्रिस्चियन जस्तो भएर दुःख भोग्छ भने चाहिँ उसले गर्व गरोस् अरे। संसारका अपराधीहरू जस्ता संसारमा दुष्ट कामहरूले पनि त दण्ड भोगेको छ, तर यदि कसैले प्रभुको खातिर दण्ड भोग्छ भने, प्रभुको भएर जिउँदै गर्दा दुःख उसलाई आइपर्छ भने, प्रभुको भएर बाँच्दै गर्दा उसमाथि के भन्छ असङ्ख्य कष्टहरू आउँछ भने त्यसले चाहिँ तपाईँ र मेरो जीवनमा प्रमोसन लिएर आउँछ, त्यसले चाहिँ तपाईँ र मेरो जीवनमा उच्च तहको वृद्धि लिएर आउँछ। आमेन, हालेलुया। दानियल 6 अध्यायमा हेर्ने हो भनेदेखि दानियललाई सिंहको खोरमा हाल्यो। दानियलले चोरेको कारणले होइन, दानियलले अर्काको जग्गा मिचेको कारणले होइन, दानियलले अर्कालाई थिचोमिचो गरेको कारणले होइन, अर्काको पत्नी लिएको कारणले होइन, अर्कालाई आँखा लगाएको कारणले होइन, राज्यको विरुद्धमा भ्रष्टाचार गरेको कारणले होइन, दानियल परमेश्वरको अगाडि असल भएको कारणले गर्दा, उसको सेवाकाईहरू असल भएको कारणले, उसले गर्नुपर्ने कामहरूलाई राजाको अगाडि निपुण साथ गरेको कारणले गर्दाखेरि दानियल सिंहको खोरमा पर्नु परेको।
कोही कोही बेला तपाईँ र म राम्रो कामहरू गर्दै गर्दा सिंहको खोरभित्र पस्छौँ, तर यदि तपाईँ र म अन्तिमसम्म प्रभुको साथमा छौँ भने हामीलाई सिंहले टोक्दैन। आमेन। प्रभु येशूले त्यही भन्नुभयो र यूहन्ना 16:33 ढाडस गरेर मैले संसारलाई जितेको छु। दानियलको पुस्तक, त्यही पुस्तकको 3 अध्यायमा हेर्ने हो भने पनि त्यहाँनिर एउटा सुनको मूर्ति र आगोको भट्टी भन्ने तपाईँले पढ्न पाउनुहुन्छ। त्यो खण्ड लामो छ, पढ्नको लागि हामीसँग समय छैन। त्यहाँ एउटा कुरा घटना हामी पाउँछौँ कि सद्रक, मेशक र अबेदनगोलाई चाहिँ सुनको भट्टीभित्र, सरी आगोको भट्टीभित्र हालिन्छ सुनको मूर्ति नढोकेको कारणले गर्दाखेरि। राजा नबूकदनेश्वरको सुनको मूर्तिलाई नढोक्दाखेरि, अर्थात् के भन्दाखेरि कोही कोही बेला चाहिँ विश्वासलाई बचाइराख्ने हुँदाखेरि, विश्वासलाई आफ्नो बहुमूल्य सम्पत्ति ठानेको कारणले गर्दाखेरि, परमेश्वरको अगाडि आफैलाई विश्वासयोग्य बनाएको कारणले गर्दाखेरि मात्रै उनीहरू आगोको भट्टीमा फालिएको। यो सुन्दा कति सजिलो छ, तर यो कथा, यो घटना कस्तो डेन्जर छ क्या। आगोको भट्टी त्यति ठुलो छ कि उनीहरूलाई लाने मान्छे पनि त्यो डरेको छ त्यो आगोको भट्टीमा जाँदै गर्दाखेरि। मण्डली, म तपाईँलाई के भन्न खोज्दैछु भने कोही कोही बेला विश्वासलाई थामिराख्दा पनि तपाईँ आगोको भट्टीभित्र जानुपर्छ, म आगोको भट्टीभित्र जानुपर्छ। मानिसहरूले आक्षेप गर्छ, ओके, मानिसहरूले भन्छ त के फरक पर्छ, मानिसहरूले नराम्रो भन्छ, मानिसहरूले त राम्रो पनि भन्छ, मानिसहरूले जे सुकै भन्दै गर्छ, तपाईँ प्रभुमा निरन्तर जोडिनु चाहिँ तपाईँको विश्वास हो। आमेन। फर इक्जाम्पलको लागि म दमक गएँ, उता पनि जय मसीह भन्छु, यता पनि जय मसीह भन्छु, अनि हजुर सन्चै हुनुहुन्छ, घर पे कैसा है, सब अच्छा है, ठिक है, बाल बाल सब बाल बच्चा अच्छा है भन्नु। फेरि अलिक तल गयो अर्को मान्छे भेट्छु, जय मसीह नमस्ते, घर पे कैसा है, सच्चा धान कैसा फला, दाल कस्तो भयो योचोटि, अनि सुँगुर कस्तो छ हौ साँच्ची, भाउ कति छ भन्यो भने म दमक पुग्छु। 4 बजीसम्म त म बेलडाङ्गीमै हल्लिरहेको हुन्छु नि। के के हो तपाईँहरू भन्नुहोस् त। तपाईँ दमक जानुभयो, जो भेटो गफ गरो, सुख दुःखका कुरा गरिहाल्यो नि, साइला छोरा के छ विदेशमा ठिकै छ, पैसाहरू हाल्दैछ, ठिक छ, ऋण छिनायो केटाले, कहिले बिहे गर्छ अरे, कि दमकमा घडेर किनेको हो, 10 दूर अस्ति हेर्दै हुन्थ्यो नि त्यो हो कि के भयो? फेरि अर्कोलाई भेटौँ, अनि के छ साँच्ची, आमा तिमी त मोटाएछौ नि त, एकछिन बसौँ त चिया खाउँ भनौँ, दमक पुग्छु म। कोही कोही बेला मलाई अफिस जान हतार हुन्छ, म दायाँ बायाँ केही हुँदैन, म जयमसीवाला त थुप्रो भेट्छु देख्छु कि, तर जान्छु सरासर, किनभने मलाई टाइमलाई छोड्न आँटेको छ, म पुग्नुपर्ने छ नि त अफिस। जयमसी त भनिरहेको छु नि हर संसारबार भने जस्तै। के बुझ्नु हुँदैछ कुरा? कोही कोही बेला तपाईँले मान्छेलाई पनि ध्यान दिनु हुँदैन तपाईँ गन्तव्यमा जानु छ भने, कोही कोही बेला परिस्थितिहरूलाई पनि तपाईँ र मैले ध्यान दिनु हुँदैन यदि हामी प्रभुमा जोडिनु छ भने। यद्यपि हामी कोही पनि सिद्ध होइनौँ, हामी आलोचनाको लायक नै छौँ, त्यो कुरालाई हामी स्वीकार्न सक्नुपर्छ। हामी आफैले आफैलाई स्वीकार्न साह्रो गाह्रो छ आजको दिनहरूमा। मैले मलाई स्वीकार्न गाह्रो छ र त फिल्टर लगाएको नि होइन टिकटकमा, के के हो, अझै राम्रो देखियोस् भनेर, मेरो अनुहारको सबै दागहरू नदेखियोस् भनेर फिल्टर लगाएको होइन र, एडिट गरेको होइन र, लाइक कमाउँछ भनेर हामी आफैले आफैलाई स्वीकार्न सक्दैनौँ आजको दिनहरूमा। तर म भन्छु ट्राई गर्नुहोस्, कोसिस गर्नुहोस्। विशेष गरी यो मैले उदाहरण मात्रै दिएको, यो तपाईँ फिल्टर लाउनुहोस् कि 4 लेयर मेकअप दल्नुहोस् कि I don't care, तर विश्वासको केसमा तपाईँ फिल्टर नलाउनुहोस्। परमेश्वरको वचन पालन गर्नुपर्ने केसमा सौदाबाजी नगर्नुहोस्। परमेश्वरको वचनसँग बार्गेनिङ कसैले पनि नगरौँ, किनभने यसको न्याय चाहिँ बडो कठोरता साथ गरिएको छ। यहाँनिर टलरेन्स भन्ने कुराहरू छैन। अगाडि हामी आफूलाई दिन तुल्याउनेछौँ, प्रभुको अगाडि हामी आफूलाई केही न केहीको ठान्नेछौँ। गलाती 6:3 पदमा पावलले लेख्नुभयो, केही न केहीको मानिसले आफूलाई केही ठान्छ भने त्यसले आफूलाई धोका दिन्छ। I am the nothing. मलाई बडो ताजुब गजब चाहिँ के लाग्छ भने राजाले चाहिँ कसरी त्यसो भन्न सकेको? दाउद आफैमा एउटा राजा हो। दाउदको बारेमा परमेश्वरले भन्नुभएछ, मैले हृदयले चाहेको मान्छे चाहिँ दाउद हो, मन पराएको मान्छे दाउद हो। दाउदको सङ्गीत राम्रो, दाउदले बिडा बजाउँदाखेरि रोग निको हुन्थ्यो। दाउद खतरा मान्छे, बलियो पनि मान्छे, उसले किनभने सिंहहरूलाई पनि मारेको छ, भालुलाई मारेको छु भनेर दाउद आफैले भनेको छ। हुँदाहुँदै गोलियतलाई पनि मारेको छ, 9 फिटभन्दा अग्लो मान्छेलाई पनि दाउदले मारेको हो।
तर पनि दाउद के भन्छ भने नि, राजा भएर सिंहासनमा बसेर हजारौं हजार लाखौं प्रजाले जय जयकार गरेको मान्छेले भन्छ, म चाहिँ एउटा मरेको कुकुर मात्रै हो, म त एउटा उपियाँ मात्रै हो, म त एउटा भुसुना मात्रै हो, जसलाई प्रभुले राजा हो भन्दैछ। हामीलाई प्रभुले भन्नुहोस् न, त चाहिँ 100 जनाको अगमवक्ता भन भने प्रभुले मलाई देखाउँदैछ कि तिम्रो बाङ्गो हिँडाइ भइरहेछ है भाइ। मण्डलीको अब हाम्रो पास्टर बुवाहरूलाई त भन्न मिल्दैन, तर अब कसै यहाँ एकजना मानव सुबिनालाई पास्टर बनाइदियो भने के हुन्छ होला? कक्रक्क परेर जयमसी भन्दैन त हो, होइन? यस्तो के दाउदलाई त परमेश्वरले राजा बनाउनु भयो नि त, तर पनि भन्दैछ म चाहिँ एउटा मरेको कुकुर हो, म उपियाँ हो। दाउदले परमेश्वरको भवनको लागि नि, मैले चर्चा गरिरहने विषय, सयौं टन सुन दिएको छ, 100 टन सुन, 240 टन चाँदी दिएको छ, त्यो पनि आफ्नो निजी सम्पत्तिबाट दिएको, राज्यको सम्पत्तिबाट होइन। निजी सम्पत्तिबाट 100 टन सुनमा कति हुन्छ हौ? 100 टन भनेको 1 लाख केजी हुन्छ। 1 लाख केजीमा कति तोला हुन्छ? हजुर, होइन, 85 लाख भन्दा बेसी तोला हुन्छ मेरो हिसाबले, मैले मिस्टेक गरिनँ भने। किनभने 1 केजी सुनमा 73 होइन, 1 केजीमा 85.73 तोला हुन्छ। भनेपछि 1 लाख केजीमा के हुँदो रहेछ भन्दा 85 लाख जस्तो हुनुपर्छ। क्यालकुलेटरै थिच्नुपर्छ है क्या, दाउदको हिसाब निकाल्न त गाह्रो भयो त यार त नि। ओके, मैले हिसाब निकाल्नै पर्ने भयो। 1 लाख इन्टु 85.73 गरेँ मैले, अलिक एक्चुअल हिसाब निकाल्न 85.76 पनि हुनसक्छ, किनभने ग्राममा हिसाब गरेर चाहिँ 85,76,000 तोला सुन दिएको अरे नि त दाउदले। 2 तोला दिने हामी दिउँ त यहाँ भवन बनाउँदा। खदाहरू छैन आज, के हो, कुर्सीहरू छैन, त्यो फ्यान अलिकति 2 तोला क्या। दाउदले 85,76,000 तोला दिएर सुन दिएर कस्तो भनेको छ भने यस्तो हृदय कहिले आउँछ होला ममा जस्तो लाग्छ कि मेरो। त्यो त्यही भन्दैछ, विश्वासको फेतलाई हेर्ने भने म शिशु छु क्या दाउदको अगाडि। तपाईँहरू त म्याच्योर्ड हुनुहुन्छ होला, म चाहिँ शिशु छु। तपाईँले नै दिएको दानबाट मैले तपाईँलाई केही मात्रै दिएँ, थोरै मात्रै दिएँ प्रभु भन्दैछ। 85,76,000 तोला सुन दियो भने हामी के गर्छौँ? म नहुनु भने त्यो चर्च जग पनि हुँदैन थियो, बात करता है। म नहुनु भने पिलर मैले गर्दा सिधा भएको, खासमा हुनु भने नि म नजानु भने त्यो पिलर बाङ्गाको बाङ्गै हुन्थ्यो है। हामी यसो फुर्ती लाउँछौँ, तर बाइबलको जहाँ पनि तपाईँ र मैले एउटा शिक्षालाई हेऱ्यौँ भने जस्तोसुकै परिस्थितिमा हामी नम्र हुनुपर्छ भनेको छ। हामी नम्रहरूलाई मात्रै परमेश्वरले उचाल्छ भनेको छ। हामी चाहिँ कक्रक्क परो, मलाई मान्दिएन, तेरि, त्यो सबै उल्टो भएको कारणले गर्दाखेरि हामी नबढेको पो हो कि भन्ने म तपाईँलाई प्रश्न तेर्साउँछु। र हरेक सङ्कटहरूमा परमेश्वरको महिमा हाम्रो जीवनमा देखा पर्नलाई आएको हुन्छ। हामी त्यसका त्यो आगोमय खाराईहरूभित्र हामी निपुणता बन्नलाई परमेश्वरले हामीलाई बोलाउनु भएको छ। हामी त्यसलाई ग्रहण गरेर हाम्रो प्रमोसनलाई रिसिभ गर्नेछौँ। आमेन। Thank you so much सबैजनालाई वचन सुनिदिनु भएको लागि। यो समयलाई म यहीँनिर टुङ्ग्याउन चाहन्छु। धन्यवाद छ सबैजनालाई। जय मसीह।